नेपाल मानवतावादी पार्टी, मानवता श्रमिक समानता लोकतन्त्र पार्टीको नाम ब्यानरमै छ। जिल्ला कमिटी कैलाली। आजको कैलाली जिल्ला कमिटी आयोजक टिम सह अध्यक्षज्यू र हाम्रो प्रदेश इन्चार्ज अध्यक्षमा चुनौती हुनुहुन्छ उहाँ, तर इन्चार्जको रूप राखेका छौँ हामीहरूले सचिवालयले। जिल्ला प्रदेश इन्चार्ज हाम्रा बाजी रानीज्यू र हाम्रो वरिष्ठ बाजी सीताबादीज्यू हाम्रो पार्टीको पहिला सचिवालय सदस्यमा हुनुहुन्थ्यो। केही दिन हामी उथल पुथल देशभरिमा घुम्ने भएको कारणले अब उहाँहरूलाई भेट्न नसक्यौँ। सायद भेट्न आएको बेलामा पनि उहाँहरूलाई हामीले भेटाएका छैनौँ। अरू अन्य महिला सर्जन, ज्येष्ठ नागरिक र हाम्रो जिल्ला कमिटी साथीहरू मानवतावादीलाई अँगालेर उहाँहरूले यो पार्टी विश्वासमा लाग्नुपर्छ है भनेर आउने हुने महिला प्रेमी, सज्जन प्रेमी, युवा प्रेमी साथीहरूमा सम्पूर्णलाई पुनः जय एकता टक्र्याउँछु। साथसाथै मेरो परिचय पनि हजुरहरूलाई दिनुपर्ने हुन्छ। मेरो नाम करबिरे कडारा, जन्म ठाउँ बाजुरा, स्वामी कार्तिक खापर गाउँपालिका वार्ड नम्बर अहिले 3 मा पर्छ। यो ठाउँ हालको कैलालीको दुर्गम क्षेत्र भनेपछि 2 नम्बर क्षेत्र पर्छ। अहिले 1 नम्बर थियो पहिला, अहिले 2 नम्बर क्षेत्रको जानकी 9 अमरावतीमा मेरो बसाइ हो। हजुरहरूलाई अब सानो आज त म के भयो भन्नुहुन्छ, अन्डाभित्र थिएँ, आज बाहिर बच्चा जन्मे जस्तै हजुरहरूले देखाउनु भयो मलाई। एकदम मलाई खुसी छ। म चाहिँ 47 सालबाट त्यो ठाउँबाट झरेर आएको मान्छे कैलालीमा आज म विशेष अतिथिको रूपमा तपाईँहरूले राख्नुभयो। सायद मेरो सङ्घर्ष बलिदान के को लागि थियो भन्दा उहाँहरूले सायद हाम्रो कैलालीले चाहिँ बुझ्यो। अहिले उहाँको सक्रियतामा यतिको चाहिँ महल मैले देख्न पाएँ। हजुरहरूमा आज गर्वबाट बच्चामा परिणत भएँ, सानो बच्चा। हजुरहरूलाई मैले बुझेका कुराहरूलाई, मैले सङ्घर्ष गरेका कुराहरूलाई हजुरहरूको हाम्रो वर्ग निर्माण कसरी हुन्छ त भन्दा मैले चाहिँ 35 वर्षसम्म सबै सङ्गठनभित्र हिँड्दा अनि तपाईँको यो भवन पनि तयारी गर्न सफल भइएको थियो। 40-45वटा भवन भएका छन् हाम्रो यो कैलालीमा, अहिले ती अथल पथलमा छन्। हाम्रो स्कुलमा पनि एउटा भवन चाहिँ महिलाकै नाममा परिणत गराइएको छ। हिजो अस्ति नै आउँदा यतातिर यो भवन चाहिँ सशक्तको हो भन्ने सुन्नमा आयो मलाई। कमिटी ग्रुपले चाहिँ यो हाम्रो कहाँ छ त अहिले उसमा छ, सशक्त गणभित्र परेको छ, हामीलाई चाहिँ हक अधिकार हुँदैन भन्ने किसिमको चाहिँ कुरा सुन्नमा देखेँ। अब त्यस्तै गर्दा तपाईँहरूको हामीहरूले गर्नुपर्ने कुराहरू, भोलिको बच्चा म चाहिँ 8 वर्ष मूल्य भएको बच्चा हो, भोलिको बच्चा म जस्तै पीडित नहुन् हाम्रो वर्गमा भनेर मेरो सङ्घर्ष छ। म मर्दासम्म पनि यतिको हाम्रो प्रदेशभरिमा यतिको जम्मा देख्न पाउन पाए भए ईश्वर भगवान्ले र हाम्रो यहाँ नेपालको शक्तिले मलाई बचाउन पाए हुन्छ कि बचाउँछ कि भनेर मैले माछा मासु, रक्सी दारू, चुरोट बिडी, गाँजा चाहिँ तपाईँको खानेकुराहरूमा त्यति त्यागेर चाहिँ म शुद्ध शाकाहारी खाना खान्छु। हरूलाई मेरो चाहिँ इतिहास दिएँ तपाईँहरूलाई। अब त्यसैले गर्दा तपाईँ हामीहरूले के बुझ्नु पर्यो भने खाना चाहिँ हामीहरूको प्रमुख होइन, बुझ्नुभयो त? स्वास्थ्य चाहिँ प्रमुख हो हाम्रो। अनि हाम्रो स्वास्थ्यमा प्रमुख होइन, हाम्रो विचार प्रमुख हुन्छ। हेर्नुहोस्, विचार भनेको बालबच्चा प्रमुख होइन, हाम्रो विचार प्रमुख हुनुपर्छ, आदत चाहिँ प्रमुख हुनुपर्छ। रुपियाँ प्रमुख होइन, रुपियाँ चाहिँ अहिले अन्य कुरा गर्दा रुपियाँ चाहिँ व्यापारीको हातमा छ, उहाँहरूको इज्जत नहोला, अनि रुपियाँ प्रमुख होइन। मलाई हाँसो आउँछ, हेर्नुहोस्, 5 वर्ष बचेको बच्चाको कमाइ, 7 वर्ष बस्यो अहिले मेरो विदेशमा, मेरो बच्चाको कमाइले म अहिले मुक्त भएँ। आज म चाहिँ तपाईँको बच्चामा परिणत भइरहेको छु, मैले सिद्ध्याएको छु। अरूले त्यो तपाईँले भर्नु पर्दैन, मेरो विचारले भर्छ होला भोलि, मेरो बच्चाहरूले भोलि कमाउँछ होला, बुवाको चाहिँ सपना साकार गर्न सक्छ कि? एउटा बच्चा छ मेरो, बुवाको सपना साकार गर्ने, उसले पनि माछा मासु रक्सी दारू चुरोट बिडी सबै त्यागेर चाहिँ अहिले परिवारलाई पनि मेरो बुवाको सपना पुरा गर्छु भनेर परिवारलाई पनि बोलाएर गइरहेछ। आज म यता आउँदा मसँग भाडा थिएन, मैले कसै साथीहरूसँग सापट मागेर म यहाँ आएँ। साथीहरूले भन्नुभयो कि हामीले एउटा चाहिँ पार्टी निर्माण गरेका छौँ, एक दुई थोरो कमिटी भएको छ, हामी चाहिँ उपस्थित हुनुपर्ने।